नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन डिएलए संविधान संशोधन आवश्यकता र चुनौती विषयमा प्रदेश स्तरीय अन्तर्क्रियाबाट सुझावसहित प्रतिवेदन हस्तान्तरण गर्नुभएकोमा आयोजक विभागका प्रमुख डाक्टर डिला सङ्ग्रौला लगायत विभागका अन्य साथीहरूलाई चाहन्छु। पार्टीका प्राप्त सुझावहरू पार्टीका लागि महत्त्वपूर्ण सामग्री हुनेछन् भन्ने विश्वास लिएको छु मैले। आगामी दिनमा संविधान संशोधनका लागि पनि यस प्रतिवेदनले सहयोग प्रभाव पुर्याउने नै छ भन्ने विश्वास लिएको छु। कति कुराहरू यहाँ साथीहरूले उठाउनु भएको छ। अहिले जो चाहिँ नि यो अहिलेको जो संविधान छ अत्यन्तै राम्रो संविधान छ, समावेशी समानुपातिक आधारमा बनेको संविधान हो। तर यो संविधान अनुसार कुनै पनि पार्टीको बहुमत आउनु धेरै गाह्रो छ। त्यसकारण त्यो पार्टी कुनै पनि पार्टीसँग मिल्नुपर्ने आवश्यकता छ।
हामीले संविधान दिवसको दिन असोज 3 गते यही सानेपाको केन्द्रीय कार्यालयमा संविधान संशोधनको आवश्यकता र चुनौती भनेर कार्यपत्र प्रस्तुत गर्दै एउटा बहसको थालनीको सुरुवात गर्यौं। जब नेपालको राजनीतिले कोल्टे फेरो, नेकपा एमाले नेपाली काङ्ग्रेस सम्मिलित सरकारले 7 बुँदेमा एउटा बुँदा संविधान संशोधन, सङ्घीयता, गणतन्त्र, लोकतन्त्र, समानुपातिक समावेशी प्रतित्वको मूल संरचनालाई खलल नहुने गरी देखा परेका चुनौती र समस्यालाई संशोधन गर्नुपर्छ भनेर निर्णय गरेपछि हामीले आदरणीय पार्टी सभापतिसँग सरसल्लाह गरेर यो पेसागत बुद्धिजीवी विभाग नेपाल डेमोक्रेटिक लयर एसोसिएसनले सातै प्रदेशमा हामीले अन्तर्क्रियात्मक छलफल मास मिटिङको कार्यक्रम गर्यौँ। हाम्रो यात्रा माघको 17 गते कोशी प्रदेशबाट सुरु भएको यात्रा फागुनको 18 गते कर्णालीमा गरेर हामीले विश्राम गर्यौँ। यो यात्रामा संविधानविदहरू आज प्रतीकको रूपमा काशीराज दाहाल आउनु भएको छ, तर सबै संविधानविदहरूले हामीलाई साथ दिनुभएको छ। भीमार्जुन आचार्यले कोशी प्रदेशमा आफ्नो पेपर प्रस्तुत गर्नुभएको छ भने सूर्य ढुङ्गेलले हाम्रो मधेस प्रदेशमा, पूर्णमान शाक्यले बागमती प्रदेशमा, राधेश्याम अधिकारीले गण्डकी प्रदेशमा, काशीराज दाहाल सरले लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा, डाक्टर विपिन अधिकारीले कर्णाली प्रदेशमा। साथै हामीले प्रदेशको पनि अवधारणा आओस्, प्रदेशका के चाहन्छन् त समाजसेवी बुद्धिजीवी नागरिक समाजले भनेर प्रदेश स्तरीय पनि हामीले पेपर प्रस्तुत गर्यौँ। र यो कार्यक्रमको मोडालिटी ड्यासले सुन्ने, फ्लोरले बोल्ने, अन्तर्क्रिया गर्ने, पेसाकर्मीहरूको पनि भव्य उपस्थिति भयो, बुद्धिजीवीहरूको, पार्टीको साथीहरूको पनि उत्साहजनक सहभागिता भयो। र यो रिपोर्ट राइटिङको रूपमा त्यहाँका साथीले उठाएका मुद्दाहरू हामीले सम्प्रेषण गरेका छौँ, दस्तावेज ल्याएका छौँ। हामी चाहन्छौँ यो पार्टीको पुँजी बनोस्, सम्पत्ति बनोस्। आगामी दिनमा नेपाली काङ्ग्रेसले संविधान संशोधनको आवश्यकतालाई अगाडि लैँदै गर्दा, कार्यदल गठन गर्दै गर्दा यी बुँदाहरू प्राथमिकताका आधार बनुन् भनेर हामी पेसागत बुद्धिजीवी विभाग र नेपाल डेमोक्रेटिक लयर एसोसिएसनको चाहना हो। त्यसैले तपाईहरूको बीचमा हामीले यो प्रतिवेदन सार्वजनिक गर्दैछौँ, पार्टी सभापतिलाई हस्तान्तरण गर्दैछौँ। तर हस्तान्तरण गर्दै गर्दा धेरै साथीहरूले धेरै जिज्ञासाहरू प्रकट गर्नको लागि हामीले 2 दिन अगाडि मात्रै सम्पूर्ण पेसाकर्मी र भातृ संस्थालाई बोलाएर प्रदेश प्रदेशबाट त जिज्ञासा आयो, तपाईँको पनि केही जिज्ञासा छुट छ कि भनेर एउटा अन्तर्क्रिया कार्यक्रम गरेर सानेपा हाम्रो घर, हाम्रो भावना राष्ट्रियता र लोकतन्त्रको मुटुको केन्द्रभित्र आदरणीय व्यक्तित्व समादरणीय शेरबहादुर देउपाको अगाडि आजका हाम्रा बुँदाहरू सार्वजनिक गर्न पाउँदा हामी खुसी छौँ, हामी हर्षित छौँ, हामी गौरवान्वित छौँ। हामी चाहन्छौँ यो सम्पत्ति र पुँजी पार्टीले ग्रहण गरोस्। त्यसैले धेरै कुरा नराखेर त्यहाँ उठेका मुख्य मुख्य बुँदाहरूलाई मात्रै म हाइलाइट गर्न चाहन्छु र तपाईहरूले उठाएका थुप्रै कुराहरू हाम्रो प्रतिवेदनमा छन्, रिपोर्ट पनि छ। तपाईहरूले चाहिँ हाम्रा विज्ञहरूले प्रस्तुत गरेको कार्यपत्र पनि यो चाहिँ हाम्रो रिपोर्ट राइटिङमा आइसकेको कुरा जानकारी गराउँदै त्यहाँका मुख्य बुँदाहरूलाई हाइलाइट गर्ने, प्रस्तुत गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिला प्रस्तावनामा, संविधानको प्रस्तावनामा लेखेका शब्द तथा भाषा व्यक्ति र समूहलाई अपमान पुग्ने भएको कारण त्यसमा परिमार्जन हुनुपर्छ भन्ने कुरा यो रिपोर्टमा आएको छ। प्रस्तावनामा राष्ट्रिय महिला हिंसा उल्लेख गरेको हुँदा त्यसलाई पुनर्विचार गर्नुपर्छ। संविधानको प्रस्तावना नै हिन्दू राज्यको व्यवस्था आउनुपर्छ भन्ने उहाँले राख्नु भएको छ। जोडले ताली पट्काइदिनुहोस्। मौलिक हकको सन्दर्भमा आएको छ। हालको संविधानमा भएको मौलिक हकहरूको कार्यान्वयन भएको छैन। संविधानमा व्यवस्था गरेका मौलिक हकहरूको कार्यान्वयनमा सरकारले जोड दिनुपर्छ भन्ने कुरा उठेको छ। राज्यले गर्न नसक्ने मौलिक हक किन राख्यो, यदि राख्ने हो भने कार्यान्वयन हुनुपर्छ भन्ने कुरा उठाउनु भएको छ। संविधानमा भएका व्यवस्थाहरू अक्षरश कार्यान्वयन भएमा संविधान संशोधनको आवश्यकता छैन, तर त्यो भइरहेको छैन। मौलिक हकको व्यवस्थामा खेलकुद पर्यटन प्रबन्धनको व्यवस्था थप्नुपर्ने भनेर राख्नु भएको छ। कृषि उत्पादन र शिक्षामा व्यावसायीकरणको कुरा उठाउनु भएको छ। सबै नागरिकहरूले निःशुल्क शिक्षा प्राप्त गर्ने व्यवस्था होस् भन्ने उठाउनु भएको छ। राष्ट्रिय सुरक्षा नीति बनाई यस अन्तर्गत खाद्य सुरक्षा, पोषण सुरक्षा, बाली वस्तु सुरक्षा जस्ता क्षेत्र समेट्नुपर्ने भनेर आएको छ। धर्म सम्बन्धी धर्म निरपेक्षतालाई लेख्यौँ, यो चाहिँ धेरै चाँडो भयो, धार्मिक स्वतन्त्रता आउनुपर्छ कि भनेर सातै प्रदेशमा चाहिँ कुरा उठाउनु भएको छ। सङ्घीयताको सन्दर्भमा प्रशासनिक खर्च धेरै भएकाले खर्च कटौती गर्ने गरी संशोधन हुनुपर्ने भन्ने कुरा आएको छ। तीन तहका सरकारबीच समन्वय गरेर जुन साझा अधिकार छ, एकल अधिकार छ, त्यो अधिकारको कार्यान्वयन हुनुपर्छ भन्ने कुरा उठेको छ। यसै गरी आरक्षणको सन्दर्भमा आरक्षण सम्बन्धी व्यवस्था कुन कुन क्षेत्रमा राख्ने सो विषय संविधानमा स्पष्ट हुनु पर्यो भन्ने कुरा उठेको छ। महिला सहभागिताको सन्दर्भमा राज्यको हरेक निकायमा महिलाको सहभागिता 50% हुनु पर्यो भन्ने कुरा उठेको छ। आरक्षण कति समयसम्म लाने हो सोको निर्धारण गर्नु पर्यो, एउटै व्यक्तिले आरक्षण हुनुहुँदैन भन्ने कुरा जोडले उठाउनु भएको छ। राज्यको कार्यकारी पदमा महिलाको प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ भन्ने कुरा उठाउनु भएको छ। स्थानीय निकायको प्रमुख पदमा महिलाको प्रतिनिधित्व सुनिश्चितै गरौँ, आलो पालो होइन भन्ने कुरा उठाउनु भएको छ। र चाहिँ स्थानीय तहमा मात्रै महिलाको समानुपातिक सहभागिता भएको छ, सबै तह र निकायमा महिलाको सहभागिता सुनिश्चित गर्नुपर्छ राज्यका हरेक निकायमा भन्ने कुरा उठाउनु भएको छ। नागरिकताको सन्दर्भमा आमाको नामबाट नागरिकता दिनुपर्छ, कार्यान्वयनै भएको छैन यो भन्ने कुरा पनि उठाउनु भएको छ। निर्वाचन क्षेत्रको कुरामा चाहिँ महिलाको लागि छुट्टै निर्वाचन क्षेत्र हुनुपर्छ, महिला महिलाबीच प्रतिस्पर्धा हुनुपर्छ भन्नुभएको छ। भूगोललाई पनि आधार बनाएर निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्छ। जनसङ्ख्यालाई मात्र ध्यान दियो भने पहाड र हिमाल जस्तो क्षेत्रमा प्रतिनिधित्व हुँदैन, त्यसलाई पनि हेर्नुपर्छ, भूगोललाई पनि भन्नुभएको छ। निर्वाचन प्रणालीमा सुधार गरिनुपर्छ। यो मिश्रित निर्वाचन प्रणालीले कसैको बहुमत हुन दिएन, अस्थिरताको खेती भयो। त्यसैले राष्ट्रिय सभामा पनि दलित र महिलालाई 33% सहभागिता गर्दा आलो पालो प्रणाली लागू गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको छ। निर्वाचन क्षेत्र र स्थानीय तहको सङ्ख्या घटाउनु पर्यो भन्ने कुरा उठाउनु भएको छ। प्रतिनिधि सभा पूर्ण प्रत्यक्ष रूपमा निर्वाचन हुने व्यवस्था गर्ने, साथै राष्ट्रिय पार्टीको सङ्ख्या घटाउनु पर्ने, थ्रेसहोल्ड वृद्धि गर्नुपर्ने भन्ने कुरा पनि उठाउनु भएको छ।
आयोग सम्बन्धी सन्दर्भमा कुरा उठ्या छ। श्रम आयोगको व्यवस्था संविधानमा गरिनुपर्छ, जोडले ताली पड्काइदिनुहोस्, यो उहाँहरूले उठाउनु भएको छ। संविधानको धारा 42 मा भएका 8 समूहमा श्रमिक समूह थपेर 9 बनाउने भन्ने कुरा उठाउनु भएको छ। हाल व्यवस्था भएको संवैधानिक आयोगमा चाहिँ संशोधनको जरुरत छ भन्ने कुरा चाहिँ उठाउनु भएको छ। जातीय आयोगहरू हटाएर समावेशी आयोग भनेर राख्नुपर्छ कि भन्ने कुरा उठाउनु भएको छ। स्थानीय तहको सन्दर्भमा जिल्ला सभा र जिल्ला समन्वयको कामै छैन भनेर सातै प्रदेशमा उठाउनु भएको छ। के काम भन्नुभएको छ? स्थानीय निकायको चुनाव चाहिँ अब चाहिँ दलले उठिने होइन, मान्छेले उठिने होइन, दलविहीन बनाऊ, दलले चाहिँ पछाडि चाहिँ भोट आइसकेपछि चयन गरोस् भनेर स्थानीय तहको चुनाव दलविहीन हुने व्यवस्था गर्नुपर्छ भन्नुभएको छ। स्थानीय तहको सङ्ख्या घटाई वार्डको सङ्ख्या चाहिँ वृद्धि गर्नु पर्यो भनेर उहाँले भन्नुभएको छ। यसै गरिकन सामाजिक सुरक्षा सम्बन्धी सन्दर्भमा संविधानमा देशका सबै नागरिकको लागि सामाजिक सुरक्षाको प्रत्याभूति गरिनुपर्छ। साथै युवाको रोजगारीका निम्ति बेरोजगार भत्ता, सिपमूलक तालिमको व्यवस्था संविधानमा उल्लेख गर्नै पर्छ भन्नुभएको छ। तब मात्रै युवा पलायन हुन्नन् भन्नुभएको छ। जातीय तथा वर्ग सन्दर्भमा 10 नामी समाजको आरक्षणको व्यवस्था गर्ने, समानुपातिक प्रणालीमा संशोधन गरेर वास्तविक पिछडिएको वर्गलाई समावेश गर्नुपर्ने भन्ने कुरा उठेको छ। कृषिसँग सन्दर्भमा छ, कृषिसँग युवा पुस्तालाई जोड्ने, प्रवृत्ति मैत्री बनाउने भन्ने उठेको छ। कृषि क्षेत्रको समग्र विकासको लागि भूमि, सिँचाइ, वन, सहकारी क्षेत्र एकीकृत गरी कृषि मन्त्रालय बनाउनु पर्छ भन्ने कुरा उठाउनु भएको छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा मानव विकासका निम्ति आध्यात्मिक र योग शिक्षामा जोड दिनुपर्छ भनेर उठाउनु भएको छ। जोडले ताली पड्काइदिनुहोस्, आध्यात्मिकले परिवर्तन गर्छ। शिक्षा तथा स्वास्थ्य क्षेत्रमा सार्वजनिक महत्त्वका क्षेत्रलाई प्रदेशबाट झिकेर सङ्घमा राख्नुपर्छ, अब तल राखेर हुन्न भन्नुभएको छ। अन्य सन्दर्भमा म आइसकेको छु लास्टतिर। 165 जना सङ्घीय निर्वाचन सांसद रहने व्यवस्था गर्ने, प्रदेशमा समानुपातिक पूर्ण समानुपातिक हटाउने, कम्तीमा प्रवेशिका अध्ययन गरेका व्यक्तिलाई मात्रै निर्वाचित हुने व्यवस्था गर्नु पर्यो, पढेको मान्छे सांसद हुनु पर्यो भनेर धेरै ठाउँमा उठाउनु भएको छ। जनप्रतिनिधिलाई दलको सुविधा दिनु हुँदैन, सुविधा लिने भत्ता लिने भनेर धेरै प्रदेशमा विरोध गर्नुभएको छ। 70 वर्ष उमेर पुगेकालाई जनप्रतिनिधि हुन नपाउने भन्ने व्यवस्था उनले उठाउनु भएको छ। अन्तमा चाहिँ उठाउनु भएको छ हाम्रो अन्तमा म आइसकेको छु। अन्तमा चाहिँ एकछिन भूतपूर्व सैनिक सङ्घ, भूतपूर्व सैनिक सङ्घले उठाएको मुद्दा छ, यहाँ मैले लेखिसकेको छु। उहाँले चाहिँ अरू सेनाहरूको उल्लेख भयो, वीर गोर्खाली भनेर चाहिँ गर्नुपर्छ भन्नुभएको छ। जोरले ताली पड्काइदिनुहोस्, यो पनि आएको छ, वीर गोर्खाली, वीर गोर्खाली भनेर आएको छ। संविधानले वीर गोर्खाली भनेर नचिन्ने, नेपालको शिर चाहिँ अरूले उठाउने भनेर चाहिँ उहाँले चाहिँ भूतपूर्व सैनिक सङ्घबाट आएको छ। यसै गरी चाहिँ विभिन्न पेसाकर्मीको कुरा आएका छन्। म आग्रह गर्न चाहन्छु, यो जिस्ट मात्रै हो। हाम्रो रिपोर्ट, तपाईहरूले दिएका सुझाव, अन्तर्क्रियाको अन्तर विषयवस्तु यो हाम्रो रिपोर्टमा दस्तावेजको रूपमा उल्लेख भएको छ। हामीले केही बुँदालाई मात्रै हाइलाइट गरेका छौँ। त्यसैले सभापतिज्यूलाई आग्रह गर्न चाहन्छु, अब चाहिँ नेपाली काङ्ग्रेसले संविधान सम्बन्धी जुन आयोग बनाउँछ, कार्यदल बनाउँछ, यो पेसागत बुद्धिजीवी विभाग, यो सबै पेसाकर्मीहरूको पनि यो सुझावलाई कार्यान्वयन गरेर त्यो कार्यदलमा पनि सहभागी भएर अगाडि जान म सभापतिज्यूलाई कुरा राख्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सबैलाई हामीले आज एउटा ट्रेन बसाएका छौँ, सातै वर्ष त्यसमा बहस चलेको छ र आज हाम्रो सातै प्रदेशमा संविधानविदहरू जानुभएको छ। काशीराज दाहाल सरले त अझ दुईटै प्रदेशमा जानुभयो, पेपर पनि प्रस्तुत गर्नुभयो, यहाँ पनि आउनु भएको छ। सबैलाई आभार प्रकट गर्दछु, सबैलाई हृदयदेखि नै स्वागत गर्छु। स्वागतम।